हेलो एन्ड नमस्ते एभ्रिवान, जय नेपाल होइन। Welcome to my new vlog तपाईँहरूलाई होइन। यदि तपाईँहरू नयाँ हुन्छ नि भने मलाई चिन्नुहुन्न भने it's me Tekraj सिधै पूर्वबाट म चाहिँ डेली भ्लग गर्ने गर्छु होइन। तपाईँहरूको मायाको, तपाईँहरूको सपोर्टको खाँचो छ, यसो सपोर्ट गर्नु होला गाइजहरू, किप सपोर्ट होइन। दिनदिनै दिनदिनै भनौँ न रमाइलो हुँदै जाँदैछ भनौँ न, जिन्दगीहरू राम्रो छ गाइजहरू होइन। त्यो गाइजहरू भिडियोहरू चाहिँ पुरै भनौँ न, म के भन्छ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आज चाहिँ म चाहिँ भनौँ न धेरै दिन पछाडि बाहिरको भ्लग बनाउन चाहिँ यत्रो दिनसम्म घरको घर घरको घर मुखको भ्लग हेर्दा पनि तपाईँहरूलाई होइन हल्का झ्याउ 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 लागिरहेको थियो होला गाइजहरू है। I'm sorry त्यसको लागि, अब के भन्ने कामै छैन गाइज, यस्तै छ जिन्दगी होइन। अब भनौँ न कहिलेकाहीँ त ल्याउनु पऱ्यो नि त बाहिरको पनि भ्लग भने जस्तो। आज चाहिँ म अहिले चाहिँ के अरे ब्याङ्क जान आँटेको छु म होइन। एउटा डिमेट खाता खोल्नु पर्ने छ गाइजहरू। यो डिमेट खाता मैले गाइजहरू एक वर्षदेखि भनौँ न खोल्छु खोल्छु भनेर बसेको होइन। एक वर्ष हुन आँटेछ, तर कहिले के नमिल्ने, कहिले फोटो नहुने, कहिले के नहुने गाइजहरू, त्यो भएर हो। आज चाहिँ मैले बोकेको छु सामानहरू होइन। बा अहिले पनि के बिर्सेको हुनसक्छ थाहा हुँदैन गाइजहरू, भन्न जान्छु एकचोटि होइन, किनकि केही काम केही छैन नि त। भ्लग बनाउनुको लागि पनि गएको खासमा भन्नुपर्दा नि टक्कसँगले भ्लग पनि बन्छ नि त, एउटा आफ्नो काम पनि बन्छ नि त गाइजहरू। त्यही भएर त बनाउनु चाहिँ सोचेँ होइन। अनि त्यही माथि मेरो के अरे अस्ति एनएमबी ब्याङ्कमा खाता खोलेको थियो। त्यहाँ के अरे हाम्रो भन्छ नि त्यहाँ हाम्रो निर्वाचन प्रहरीको लागि त्यहाँ एनएमबी ब्याङ्क र एसबिआईमा दुइटामा एउटा गर्नुपर्छ अरे। अनि टक्क मैले एनएमबीको भनेँ, किन त्यहाँ अलिक राम्रो थियो नि त होइन। त्यहाँ अब एनएमबीमा के अरे एटिएम कार्ड पनि लिनु थियो। हेरौँ अहिले अब त्यहाँ एटिएम कार्ड दिन्छ दिँदैन थाहा छैन होइन। त्यहाँ चाहिँ एकैछिनमा दिन्छ अरे एटिएम कार्ड भन्थ्यो, खै हेरौँ के हुन्छ होइन। सो त्यही हो गाइजहरू, म चाहिँ जान्छु अब यहाँ ब्याग बोकेर जान्छु, किन ब्यागमा डकुमेन्ट छ गाइजहरू। साइकलमा जानु पर्यो भन्ने सोचेको छु। साइकलमा फेरि हावै छैन गाइजहरू, हावा हालेर जानुपर्दा है। अब हावा हेर्छु एकचोटि होइन, कुद्यो भने कुद्यो, कुदेन भने राम्ररी होइन। अब चोकमा जान्छु, हावा हाल्छु अनि टक्कसँगले जान्छु। मोबाइल पनि यो थियो हरेक बिजोग छ गाइसहरू यार। तपाईँहरूलाई त जस्ट मेरो भनौँ न भ्लग हेर्नुहुन्छ, भ्लगमा अगाडिबाट जस्ट क्यामेरा त यताबाट त मलाई त देखाउनु हो नि होइन, तर यता मोबाइलको स्थिति कस्तो तपाईँहरूले देख्न सक्नुहुन्न। सो गाइसहरू टक्कसँगले म चाहिँ टक्क पुग्न आँटेँ होइन। सो अलिक ठुलो बनाउनु पऱ्यो है। र सरी यता म हाइवे के अरे हाइवे यता भित्र छिर्छ बिपी चोक जाने बाटो यहीँ रहेछ नोबेल ब्याङ्क, तपाईँहरू देख्न सक्नुहुन्छ। पहिला चाहिँ उता थियो कि अहिले यता सरेको छ, धेरै भयो भनौँ न। साउन कि असारतिर कहिले, साउन होइन भदौ असोजतिर कहिले सरेको बिर्सेँ मैले, साउनमा त होइन। त्यतिखेर मेरो अर्को साइकल थियो नि, हराएको थिएन होइन। ए खुल्लै रहेछ ल। टक्कसँगले छिटोमै म एकछिन भिडियो। सो त्यही हो गाइसहरू, अब म चाहिँ अब भित्र जानु सोचेँ, भित्र भिडियो खिच्न मिलेन भिडियो फोटोहरू, त्यही भएर गाइसहरू क्यामेरा अफ गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई म भित्र बाहिर निस्केपछि देखाउँछु है के के हुन्छ कसो। त्यो गाइसहरू सक्यो अहिले भनौँ मेरो काम सकेर निस्केँ। टक्कसँग भनौँ न धेरै टाइम लाग्यो त्यो झ्याउ भयो, यो फर्म बिग्रेर के अरे इमेल आइडी पनि टक्क आफ्नै ठ्याक्क आफ्नो त आफ्नै हो मेरो होइन, टेकराज भएको भने चाहिँ आफ्नै मेन नाम जे छ त्यस इमेल आइडी पनि त्यही चाहिँदो रहेछ होइन। त्यो इमेल बनाएँ भने टक्कसँग गाइस फाइनली मैले यहाँ के फोन पेको पनि यो पाएँ टक्कसँग भनौँ। यो उता के भन्दै थियो त्यहाँ गयो अरे, अनि टक्कसँगले अर्को मोबाइलको पसल राख्नु पनि थियो, त्यो चाहिँ होइन। एउटा मलाई पेन पनि थियो, तिनीहरूमा एउटा लिनुपर्ने रहेछ, मैले यो लिएँ टक्क भनौँ न। यो चाबी झुन्डाउने टक्क किरिङ के भन्छ यसलाई, त्यसलाई के भन्छ भने तपाईँहरूले यो लिएँ मैले होइन। टक्कसँगले अब म चाहिँ अब उता एनएमबी ब्याङ्क जानुपर्ने छ। एनएमबी ब्याङ्कमा पनि मेरो एटिएम कार्ड लिनुपर्ने छ। त्यही हो गाइसहरू, म अपडेटहरू दिइरहेको छु तपाईँहरूलाई के के हुन्छ होइन, फुल भ्लग हेर्नु होला। सो गाइसहरू टक्कसँगले यहाँ एनएमबी ब्याङ्कमा पनि छिरेँ होइन, यहाँ भर्खरै होइन, भिडियो चाहिँ खिचिनँ भनौँ न। टक्कसँगले कस्तो यार यो के भन्छ एनएमबी ब्याङ्कमा खाइ हावा ब्याङ्क रहेछ, तपाईँहरूले पनि नखोज्दा हुन्छ यो। मलाई मनै परेन यो एनएमबी ब्याङ्कको सेवा होइन। गाइसहरू हुन्छ नि कस्तो बाटो पनि होइन यो सब इटहरीमा यस्तो गाइस, इटहरीले ध्यानै दिँदैन होइन त। यो कति एक्सिडेन्ट कति हिजो नि एउटा हिजो मैले देखिरहेको थिएँ होइन, त्यहाँनिर सफारी पल्टिरहेको थियो होइन। पानीहरू पऱ्यो ओऱ्यो भने पनि होइन त्यो के अरे भनौँ न पुरै जम्छ। एकछिन थोरै पानी पऱ्यो भने यो के हुन्छ नि, खोला हुन्छ, खोला इटहरी होइन। चोकमै यस्तो छ गाइजहरू भनेपछि सोच्नु न, यो हल्का ध्यान पुऱ्याउनु पर्ने। अब हाइवे बनाएको कारणले नगरेको होला होइन, तर कति एक्सिडेन्टहरू हुन्छ त्यो सानो कुराले हुने होइन गाइजहरू। हाइवे कहिले बन्छ भन्छन् यो हल्का काम चल्ने चाहिँ गरिराख्नु पर्ने। तर बाटो क्रसमा नि जेब्रा क्रसिङमा नि त्यहाँ तपाईँहरू जानु होइन, पुरै पुरै मेटिएको छ जेब्रा क्रसिङ त्यो। अनि मेरो यहाँ चाहिँ काम भएन गाइस, एटिएम कार्ड लिने चाहिँ तर एटिएम आएकै छैन भन्छ, कहिले आउँछ कुनि। त्यो हावा ब्याङ्क रहेछ थ्याट काम गाइस। मलाई यो खोल्न मन त थिएन, अब के हुन्छ यो जसरी खोल्नै पर्ने बाध्यता आएर मात्रै हो, अस्ति गर्दा खोल्न थिएँ होइन। ओहो, ब्रेक छैन है साइकल, त्यही भएर बिस्तारो कुदाइरहेको छु। अन्त कस्तो कुरा आउँछ तपाईँहरूलाई पहिला पुरानो भिडियो हेर्नुभयो भने थाहा भइहाल्छ होला होइन। ब्रेकको कारणले हो क्या, बिस्तारो कुदाउँछु म। अब केही गरेर सानो ठोक्यो भने मान्छेहरू तिराउनु पर्छ, सब तिरिदिनुपर्छ है, गाह्रो छ नि गाइस, भएको नभएको पनि तिराउँछन् अनि के भन्ने यार। सो फाइनल गाइज घरमा आइपुगेँ। अब लास्टै गर्मी पुग्यो हो, ए गर्मी भयो भने अब अलिक भने फ्यान खोलिदिनु पऱ्यो एकछिन यार। अचानक गर्मी बढेछ गाइजहरू, लास्टै गर्मी छ यार, के भन्ने अब। एकछिन बाहिर निस्क्यो कि पसिनै पसिना भइहाल्छ। टक्क फ्यानकै मुनि बसेको छ म होइन। टक्कसँगले पानी खाएँ गाइजहरू। आज कस्तो मलाई यो होइन हुन्छ नि, यो मोबाइल ब्याङ्क त पहिल्यैदेखि राम्रो लाग्छ, राम्रै छ अहिलेसम्म होइन, मलाई सेवा सुविधा नि सबहरू। तर यो एनएमबी ब्याङ्क खै नयाँ हो कि भएर पनि हो कि के हो कि खै च्याट ठिकै लागेन हौ। हुन्छ नि एटिएम कार्ड पनि कति भयो भनौँ न, कति हो मैले पहिला अस्तिदेखि भनौँ न भनेको भनेको गरेर अहिलेसम्म खै दिएको छैन यार। एक्टिभ भएदेखि मोबाइल ब्याङ्किङ चलिरहेको छैन। यहाँ यसको भन्थ्यो होइन, एक वर्षमा एटिएमको चार्ज लाग्दैन भन्थ्यो होइन, त्यही भएर मैले निकाल्न खोजेँ तर खै दिएकै छैन। अब हेरौँ, जहिले फोन गरेर आउनु, फोन गरेर आउनु भन्छ, कहिले चल्छ छ यिनीहरूको यो एटिएम कार्ड होइन। मलाई त यार साह्रै यो भइसक्यो, रिस उठिसक्यो हो। आमा गर्मी पनि उस्तै गाइसक्यो। आज भनौँ न काम चाहिँ बन्नु होइन टक्कसँगले, तर अब मेरो मिलो मिल्यो के त यो यसो भयो फर्म गर्दाखेरि होइन, यो मेरो के बिग्रियो भने ए आफैले फर्म भरेको नि त गाइसहरू। अनि मेरो एड्रेस मैले नपाइकन लेखेँ त ठेगाना, स्थायी ठेगाना हुन्छ नि, पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस हुन्छ नि। अहिले भनौँ न करेन्ट एड्रेसमा एउटै उयो भनौँ न पर्मानेन्ट एड्रेस पनि एउटै लेखेको छु, त्यो भएर मलाई मिस्टेक भयो। तर सच्याउन मिलिहाल्छ, त्यहीँ आफ्नो करेन्ट एड्रेस एउटा भनौँ न सही एड्रेस मिलाइराखेँ त्यहाँदेखि टक्कसँगले त्यहाँ साइन हानिदिने भइहाल्छ गाइजहरू होइन हुन चाहिँ। अनि यिनीहरू अलिक अरू सबसे झ्याउ भने चाहिँ यो इमेल आइडी भयो। इमेल आइडी मैले भनौँ न मेरो यो रहेछ, अनि फेरि अर्को भनौँ न अर्को हालिदिएको इमेल आइडी होइन टक्कसँगले। अब हेरौँ के के हुन्छ। डिम्याट खाता खोलेँ होइन फाइनल्ली। मैले गाइज चाहिँ डिम्याट खाता खोल्नु नि मैले भनौँ न मेरो अस्ति 18 वर्ष पुगे पोहोरमा होइन, त्यहाँदेखि मैले गरेको गरेको एक वर्ष हुन आँटिसक्यो नि। म कहिले के हुन्छ, कहिले फोटो हुँदैन, कहिले होइन बिजुलीको बिल हुँदैन, कहिले के हुँदैन गाइस, यो यस्तै भएर भयो। मैले अनि आज चाहिँ फाइनली सो गाइजहरू टक्कसँगले म चाहिँ आयो टक्कसँगले ड्रेस फेरेँ होइन। किन ड्रेस फेरेँ भन्नुहुन्छ नि मलाई यो कस्तो गाई गर्मीमा लामो लुगा लगाएर बस्ने भने गाइसहरू यस्तो गर्मी हुन्छ नि कुरा सुन्ने गाइस। म चाहिँ जहिले तपाईँहरू पहिला पनि भिडियोहरू पुरानो पुरानो पनि भिडियोहरू हेर्नु भने थाहा हुन्छ होइन। म यस्तो लामो लुगाहरू लगाएर बस्नै सकिनँ। It was too hot के, I feel too hot होइन। त्यही भएर गाइजहरू म चाहिँ अब गाइजहरू टक्कसँग हेर्नु भने म चाहिँ अब भनौँ न खाजा केही हुन्न, त्यही भएर कफी खान आँटेको छु। कफी खायो भने माइन्ड फ्रेस हुन्छ गाइजहरू, हल्का भनौँ न खतरा सोच्नु ट्याक्क बट्टी आयो ल, के भन्छ खतरा सोच्ने दिमाग आउँछ गाइस, त्यही भएर होइन। तर हाम्रोमा आज खै गाइस नेट चलेको छैन। बिहान मैले अघि के अरे उता मैले इमेल आइडी खोलेँ नि, त्यतिखेर मैले उता ओल्डिङको खै ओल्डिङको त्यो लगइन हान्ने गरेको होइन, ओल्डिङको चल्दैछ नि मान्छेहरू ओल्डिङको भरतिर चाहिँ है। अनि त्यो तपाईँहरूलाई थाहा छ ओल्डिङको त्यो चलाउँदाखेरि पैसा लासी लाग्ने उयो आफ्नो भनौँ न म्यासेजबाट के कोड आउँछ, कोड लिने अनि टक्कसँग त्यो गरेर पैसा लाग्छ लाग्ने तपाईँहरूले त्यो भन्नु होला है गाइसहरू। त्यो मलाई चाहिँ त्यो चाहिँ यसो हेल्प चाहिएको छ तपाईँहरूको मलाई होइन। त्यो अब म चाहिँ कफी खानुपर्ने हुन्छ। Here is my coffee. टक्कसँगले आज टु मच भएछ, अहिले अलिक धेरै हालेछ कफी होइन, हल्का टिटो भयो होइन। धेरै कफी खानु पनि राम्रो होइन नि गाइस, थाहा छ तपाईँहरू, ठक्क ठिक्क खाने, आहा माइन्ड फ्रेस। तर गाइस मलाई होटलतिरहरूको कस्तो बाक्लो खालको कस्तो मिठो दुधको पाउँछ नि, घरमा यस्तो पाउनै छैन। कसरी कसरी बनाउँछ गाइस होटलतिर, त्यो मेसिनले गर्दा हुन्छ क्या है, कस्तो बाक्लो खालको कस्तो मिठो हुन्छ यहाँ घरतिर पाउँदा चाहिँ यस्तो खालको हुन्छ है। कसरी रात परिसक्यो होइन, रात भन्दा पनि त्यस्तो रात त परेको छैन, 6 बजे होला टक्कसँग भनौँ न। हल्का घरमा बस्दा बस्दा बोरिङ भयो गाइसहरू होइन। किन बोरिङ भन्नुहुन्छ, नेट नभएर। बिहानदेखि अहिलेसम्म नेटै छैन यसरी। अहिले किन नेट छैन भनेर सम्झेको त के भन्छ, अहिले बाटोमा जाँदाखेरि बाटोमा के नेटको तार रहेछ आइरहेकोमा तारहरू बनाउँदैछ बाटोमा, त्यही भएर होला नेटको तारहरू त्यो खै के के गर्दै होला, किनकि हाइवेको लागि त छोडिदिनु पऱ्यो नि त त्यहाँ होइन, तारहरू बनाइदिनु पऱ्यो, त्यही भएर यहाँ छु त्यहाँ गर्दैछु। त्यही भएर नआएको अब राति चाहिँ आउँछ भनेको आउँछ आउँदैन यार, राति चाहिँ अनि आयो भने चाहिँ यार बिहानदेखि यार नेट चलाउनु पाएको छैन गाइस मैले। अनि फेरि अहिले एउटा न्युज सुनिरहेको थिएँ यार, 10 बजे 10 गतेसम्म हाम्रो बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ भने फेरि 15 गतेसम्म सारेछ गाइस। थेट अझै कहिले कहिले यार, थेट आम्मा गाइस पर्खिँदा कति पर्खिनु यार, एक महिना त हुन आँटिसक्यो त होइन, 15, 16, 17, 18, 19, 20, ए गाइस 6, भनौँ न अझै 6 दिन थप्यो भने ठ्याक्कै एक महिना हुन्छ गाइसहरू। यो चुनावको त्यो मतगणनापछि सरकार बन्नलाई कति भनौँ न एक महिनाको टाइम हुन्छ नि, पुरै एक महिना सकाइदिन्छ हावातालमा होइन गाइस, कति कामहरू गर्नु पर्दैन। खालि सारेको सारेको छु मैले झ्याउलाइसक्यो आफूलाई चाहिँ गाइस कतिखेर बालेन शाह प्रधानमन्त्री बन्छ, यो बन्नुहुन्छ भइसक्यो मलाई चाहिँ। सँगै गाइस छिटो बन्नुहोस् न यार। बालेनजीलाई म के भन्छ कङ्ग्रेचुलेसन बालेनजी भनेर टक्कसँग पोस्ट हाल्नु मन लागेको थियो मलाई होइन। यसो अब हाम्रो रविजी पनि उतै बालेनजीसँग उता कुरा गरेर हुन्छ। यसो जी भन्नु पऱ्यो नि तपाईँदेखि, राजनीतिको कुरा गर्दा खालि खालि गाइजहरू जी भन्नुपर्छ है। अरूतिर सर म्याडम तपाईँ हजुर दाइ दिदी होइन, राजनीतिमा चाहिँ अबदेखि जी भन्छ हाल्छु म ल। हाम्रो केबीजीलाई त हराइदिइहाल्नु र हाम्रो बालेनजीले होइन। त्यो घडी लाउनु भयो एक हातले गाउँछु गाइज, लाउनै अप्ठ्यारो हुन्छ होइन। त्यो गाइज म त बाहिरतिर यसो घुम्छु ओर्छु अनि टक्कसँग आउँछु होइन। अहिले ताल पऱ्यो भने म भन्नु बाटोमा नि यसो के हुँदैछ कसो हुँदैछ भने त्यहाँ भनौँ न अहिले पनि बनिरहेको छ भने नेटको तार तपाईँहरूलाई पनि देखाउँछु म ल। अहिले यहाँ बनाउँदैछ पोलमा होइन नेट टक्कसँगले भनौँ न। भरे बेलुका 12 बजेसम्म पर्खिनु पर्ने रहेछ यार। 12 बजे चल्छ, अलिक छिटो पनि चल्नु सक्छ गाइसहरू होइन। 12 बजेसम्म चल्छ भन होइन। खै कुन कम्पनीको अरे, कम्पनी थाहै छैन गाइसहरू मलाई, किनकि हाम्रो नेट होइन, हाम्रो रुममा बस्ने आन्टीको नेट हो होइन। त्यही भएर गाइसहरू के भन्छ थाहै छैन क्या कुन कम्पनीको भनेर। अनि त्यही भएर कुन कम्पनी भनौँ, भरे बेलुका 12 बजेसम्म चल्छ भनौँ होइन, हेरौँ चल्छ होला। म चाहिँ टक्क यसो दुलारीतिर घुम्दैछु गाइस त्यता होइन, त्यतातिर नेट चलेछ भने यसो दोकानतिर एकछिन नेट मागेर चलाऊँ भनेर सोचेँ, त्यही भएर जाँदैछु है म चाहिँ टक्कसँग हाइवे पछाडि होइन पश्चिमतिर बाटोमा के अरे पछि कस्तो रातो देखेको है, त्यो भने सनसेट हुँदैछ नि त, अनि कस्तो मोबाइल देखिँदैन सनसेटमा होइन। म चाहिँ कल पनि कुद्यो पनि हेर्नु त अब यता नि बनाएर छ होइन, यता नि अब गाइसहरू बाटो पनि सकिन सकिन तर सकिन सकिन भने कहिले सकिन्छ। अब यो गाइसहरू यो बिजुलीको पोलहरू यो गर्दैछ नि त, बिजुलीहरू बनाउँदैछ, त्यही भएर पनि होला अलिकति टाइम अर्केको। अब खालि छिटो सकिनु पर्ने भन्छु म चाहिँ होइन। हेर्नु है ल, अमेरिकाको झन्डा आइरहेको छ नेपालमा, के हो गाइस होइन अमेरिका कतार अनि उता उता पनि गाइस यस्तै छ बाटो होइन, ठुलो हुन्छ पछि त, अन्डरपास कि ओभरपास बनाउने भन्दैछ यार। सो गाइसहरू म त घुम्दै घुम्दै उता दुलारी गएर फेरि यता बाँसबारी आयो भने नै यहाँ चोकमा बिहानदेखि अझसम्म बनाउँदै रहेछ भने वाइफाई नै हो होइन। यहाँ यता नि बनाउँदैछ है, उतातिर नि, उता भित्र पनि कतितिर बनाउँदैछ। एउटा पोल ढालेर त्यहाँ राखेको छ, खै यो तारहरू के होला पोल होइन। यसरी काम चाहिँ बने गरे गर्दैछ र पनि गाइस चाहिँ अब भरे बेलुकासम्म चल्नु नपाइने भयो, कस्तो गिड्डी लाग्यो 12 बजेसम्म यार। त्यही पनि आउँछ भन्ने के भयो थाहा छैन। काम त गर्दैछ हेर्नु त्यहाँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरू। बाटोमा धुलो पनि उस्तै छ, बिहानदेखि गरे गरेछ बिचराहरू, खटे खटेको छ होइन। अर्को नि गाडी आयो होला यता ल। सो गाइसहरू, this is the next day भनौँ न होइन। टक्क हिजो बत्ती गएर मलाई भिडियो खिच्न गाइसहरू, मलाई भिडियो भ्लगै बनाएन, किन भ्लग कन्टिन्यू गरिनँ होइन। अब गाइसहरू यत्तिकै अल्छी लागेर मलाई यस्तो भएको। राति गाइसहरू, राति बत्ती आउँछ कि भन्ने आशले बस्दा बस्दा गरेको 11 बजीतिरसम्म होइन, फिल्म हेर्दा यताउति गर्दै आएन। 11 कि 12 बजीसम्म बस्यो भनौँ न, बत्ती नै आएन गाइसहरू। यहाँ टक्क अघि बिहान पनि आएन, आउँछ आउँदैन, टक्क 9:30 कि 10 बजीतिर आयो गाइसहरू होइन। टक्कसँगले भनौँ न मोबाइल चलायो भने यताउति गर्दा ओर्दा अहिले कति 1:26 भइसक्यो गाइसहरू, 1:30 भइसक्यो होइन। मोबाइलले लास्टै पागल बनाएको छु यार, कस्तो भनौँ न पारा टाटिसक्यो मेरो गाइसहरू। तर अहिले चाहिँ ठिक छ होइन, अहिले आइरहेको छ भनौँ न। अब हो राम्रो पक्ष हो, राम्रो भनौँ न राम्रो कुराको लागि गएको बत्ती, किनकि हाइवे बन्दैछ होइन। अब केही कुरा पाउनुलाई केही कुरा गुमाउनु पर्छ भन्छ नि, त्यस्तै एक दिनको 24 घन्टा जति भनौँ न, 24 घन्टा जतिको लागि गुमाएँ मैले, नेट चलाउन पाइनँ होइन, आफ्नो टाइम गुमाएँ, के के न्युज सुन्नु पर्थ्यो, के के सिकिन्थ्यो नि गाइस नेटबाट नि होइन, त्यो गुमाएँ। तर के पाएँ भन्दा हाइवे बन्दैछ ठुलो होइन, एसियन हाइवे। अब एसियन हाइवे बन्दैछ नि त होइन। हाइवेको लागि यत्रो सङ्घर्ष गर्यो, त्याग बलिदान गर्यो होइन। Let's see, let's see. हेरौँ गाइसहरू है ल। अब चाहिँ चल्छ जस्तो लागिरहेछ मलाई है, नेटहरू कि चल्दैन कि तर चल्छ, चल्दैन कि भने चाहिँ कस्तो पागल भएछु कि म यार गाइसहरू। त्यो बोल्दा बोल्दै घरिघरि टङ स्लिप हुँदैछ गाइसहरू, त्यस्तो नसम्झिनु होला तपाईँहरू, त्यस्तो नसोच्नु होला कृपया, हार्दिक अनुरोध गर्न चाहेँ होइन तपाईँहरूलाई। अनि त्यही हो, अरू के के भन्छु भन्ने चाहिँ बिर्सेछु क्या गाइस। अरू मैले ठ्याक्कै अर्को भ्लगमा भनौँ न गाइस, अरू के भन्न बिर्सेछु, किनकि मैले अर्को भ्लग पनि स्टार्ट हान्नुपर्ने हुन्छ कि त, किनकि भोलिको लागि त चाहियो नि गाइसहरू भ्लग होइन, त्यही भोलिको लागि आजै भ्लग बनाइराख्नु पर्ने हुन्छ गाइस। त्यही भएर अब म अर्को भ्लग पनि स्टार्ट हान्छु होइन। त्यही भएर आजको भिडियो चाहिँ I wanna end here. I hope you guys like this video. यदि मन पऱ्यो भने गाइसहरू होइन, आजको भिडियो तपाईँहरूलाई मन पऱ्यो भने कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट, के भन्छ, जस्ता तस्तै कमेन्ट्स गर्न नबिर्सिनु होला गाइसहरू भन्न चाहन्छु। ओके गाइसहरू, यति भन्दै आजको भिडियो म यहाँ इन्ड गर्न चाहेँ होइन। मन पऱ्यो भने don't forget to like, share and subscribe. Okay guys, see you in next vlog. Bye bye.